こんばんは、先生。
こんばんは。じゃあ、आज शमशेरさんएकजना मात्र हो कि के हो आज? 一人だけ？なんででしょうかな。
अरू पनि जोड्नुहुन्छ होला।
時間になりましたね。タイムत भयो त है। जोइन हुँदै हो कि? ちょっと待ってね。एकैछिन वेट गरौँ त नि, शमशेरさん。
はい。
じゃあ、そろそろ時間です。じゃあ、OK。今日はちょっと少ないね。じゃあこれ。じゃあ、出席取ります。はい、シャムシェルさん。
はい、先生。
はい。じゃあ、シャムシェルさんですよね。じゃあ、最近シャムシェルさんは何時間日本語を勉強していますか？
うん。最近は3時間ぐらい。
うん。
3時間勉強しています。
勉強していますか？あ、会社員ですか？会社でも、会社がありますか、シャムシェルさんの？
いえ、今ありません。
ああ、ありません。OK。はい。
でも、今、勉強の時間を increase。
うん。うん。まあ、増えましたね。
はい。
あ、そういうことか。はい。増やしましたでもいいですね。बढ़ाएという意味ですね。
はい。
前は何時間勉強していましたか？
前。
うん、前というのは、今は時間増やしましたね。タイムबढाउनु भएको थियोね。
はい。
前は何時間勉強していました？
前は、3時間ぐらい。
今は？
今、3時間半、4時間、increasing。
少しだけ、少しだけ増やしましたか。これमात्र बढाउनु भयो?
हो, बढाउँदै जाँदैछु अलि।
ああ、そうですか。はい。OK。うん、はい。じゃあ次、ソナさん。
先生
はい。
यो अरूको लागि भ्याकेन्सीकोहरूको लागि अर्कोमा फोन गर्नुपर्छ हो?
うん。
अब यो भ्याकेन्सीहरूको लागि बुझ्नुको लागि उता अफिसमै कल गर्नुपर्छ?
うん。नर्मल्ली त त्यसरी बुझ्नु त पर्दैन, तर तपाईँले सोध्न चाहने क्वेसनहरू छ भने कल गर्दा हुन्छ। बुझ्नको लागि।
त्यही त मलाई अस्ति एउटा भ्याकेन्सी पनि लाउनु भएछ, तर अलिक निकै ढिलो लाउनु भएछ क्या। अरूलाई 1 2, लगभग 2 मन्थ जस्तो, 1 मन्थभन्दा बढी अगाडिदेखि इन्फर्म रहेछ। मलाई चाहिँ लगभग 7-8 दिन अगाडि मात्रै भइसक्यो भयो क्या इन्फर्म।
त्यस्तो इन्फर्मेसन भनेर त त्यस्तो गर्नु पर्दैन थियो त्यहाँ। तपाईँको जस्तो लिस्टमै हुन्छ तपाईँहरूको त सबै त्यहाँ। त्यही पनि एकचोटि बुझ्नु।
मलाई चाहिँ त्यो मलाई यो अहिले हालिदिनु भएको छ।
अँ।
तर अलिक निकै प्रिपेरेसन टाइम दिनको टाइम चाहिँ अलिक निकै भयो क्या।
अँ। Preparation time.
अँ, भनेको अरूलाई 2-3 महिना अगाडि, 2 महिना, लगभग 2 महिना भन्नु 1.5 महिना अगाडि इन्फर्म गरेको जस्तो।
त्यहाँ चाहिँ अब प्रायोरिटीहरू हुन्छ। तपाईँको भाषाहरू चेक त्यस्तो केही भइराखेको छ?
अँ, अहिलेकोमा भइरहेछ।
त्यो भयो भने त्यो अनुसार पनि प्रायोरिटी दिन्छ होला मेबी।
भनेको अहिले ए, आइसक्छ।
तै पनि बुझ्नु के छ है। मलाई पनि एक्ज्याक्ट त्यहाँको बारे चाहिँ त्यति एक्ज्याक्ट चाहिँ थाहा छैन, किनभने मेरो चाहिँ क्लाससँग रिलेटेड हुने भएकोले चाहिँ है।
आइसक्छ।
ओके, じゃあ、ソナさん。
はい、こんばんは、先生。
はい、こんばんは。じゃあ、袖さん。
はい、こんばんは、先生。
はい、こんばんは。ラムさん。
はい、こんばんは、先生。
はい、こんばんは。サミタさん。
はい、先生、こんばんは。
どうしましたか、まあ、サミタさん。参加しないね、あんまり。昨日どうしたサミタさん。
ああ、昨日は私の働いてから、
うん。あ、会社遅くなりました？
はい、先生。
うん、そうですか。うんね。
あ、
昨日文法勉強しましたから、どうかな、サミタさん。हिजो हामीले प्याटर्न गरेको थियौँ। कभर हुन्छ के छ?
हुन्छ सर, म कभर गर्छु, आज पढ्छु।
थोरै आज सर एकचोटि रिभिजन गर्छु, थोरै मात्र है।
हुन्छ। अनि सेन्सेई, यो मैले पहिला N5 चाहिँ आफैले पढेको भएर यो खान्जी हामीले लेख्न पनि जान्नुपर्ने हो कि हेरेर बुझ्दा मात्रै हुने हो कि के छ?
ओके। है। नर्मल्ली चाहिँ खान्जी चाहिँ हेरेर बुझ्यो भने पनि पुग्छ है।
हजुर।
त्यो कारणले चाहिँ लेख्न सक्यो भने त सबभन्दा बेस्ट।
यो कसरी पढ्ने भन्ने कुरा पनि कन्फ्युज भएको छ कि।
यो अब पढ्ने चाहिँ यस्तो, तपाईँले नर्मल्ली खान्जीहरू गर्दाखेरि स्ट्रोक वाइज लेख्ने, धेरैचोटि लेखेर प्र्याक्टिस गर्न सिवा उपाय हुँदैन। र यो पढ्दाखेरि अहिले जुन हामीले डिस्प्ले गरेको ओङ्यमी कुङ्यमीहरू यिनीहरू पढ्यो भने अनि मात्र सकिन्छ है। ओङ्यमी पनि चाहिन्छ, कुङ्यमी पनि चाहिन्छ। अनि यो बल्ल धेरैचोटि रिपिट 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 भएर आयो भने अनि बल्ल याद हुन्छ त्यस्तो कुराहरू।
भनेपछि
लेखेरै प्र्याक्टिस गर्नुपर्छ यो। चाहे जापानिज होस्, चाहे नेपाली होस्, चाहे जोसुकै पनि होस्, लेखेरै प्र्याक्टिस गर्यो भने मात्र याद हुन्छ खान्जी भनेको है। ओके। はい、じゃあ、ポスラさん。
はい、こんばんは、先生。
はい、こんばんは。
先生。
はい。
यो इक्जामहरू हुन्छ नि, N4, N5, N3 हरू हुन्छ नि, यिनीहरूमा हामीले खान्जी लेख्न पर्ने चाहिँ होइन, त्यो MCQ टाइपको उस मात्रै गर्न पर्ने हो?
सेलेक्सन मात्र गर्ने, चुज मात्र गर्ने।
बुझ्न, आफूले लेख्न पर्ने त हुँदैन?
पर्दैन, एक शब्द पनि बोल्नु पर्दैन त्यो एक्जाम दिँदा। त्यस्तो मान्छे गरेर कोही क्वेसन गर्ने होइन, तपाईँले लिसनिङ गरेर त्यो चिज बुझ्ने चिज हो त्यो। अन्डरस्ट्यान्डिङको पार्टहरू हुन्छन् कि त्यसमा चाहिँ। त्यही भएर यो एक्जामहरू दिँदा नर्मली चिने पुग्छ कि।
はい。
अब चिन्नलाई पनि पहिला लेखेर बुझ्नुपर्छ, त्यही नै हो है। धेरैचोटि हेरेर, अरू उपाय त छैन एक्जाममा ने। ओके, じゃあ次。
先生。
はい、バサさん。
यो एउटा सिङ्गल खान्जी दिएर त सोध्दैन नि सेन्सेई?
ए, सबै आउँछ बासाさん。
ए, सिङ्गल पनि यस्तो उसमा सेन्टेन्समा भएपछि के हो भन्न यसो सजिलो हुन्छ।
यस्तो नि, सेन्टेन्समा आयो भने यो खान्जीहरू, जोइन्ट खान्जीहरू हुन्छ नि, मैले हिजो अस्ति पनि तपाईँको यो उसमा मेसेन्जरमा पनि पठाएको छु, यसमा च्याटमा पनि पठाएको छु। सिङ्गल पनि आउँछ, जोडेर पनि आउँछ। त्यो एउटा खान्जी पढ्यो भने त्योसँग जोइन्ट खान्जीहरू हामीले कुन कुन पढ्यो त्यो सबै आउन सक्छ। त्यो कारणले सबै याद गर्नुपर्छ यो। अनि त्यसले चाहिँ के गर्छ भने, यो खान्जीले चाहिँ के गर्छ भने भोकाबुलरीहरूलाई बढाउने काम गर्छ कि त्यसले पढ्यो भने रिलेटेड हुन्छ त्यहाँ त्यो खान्जीहरू। त्यो कारणले चाहिँ यस्तो खान्जीहरू पढिदियो भने चाहिँ राम्रो हुन्छ भन्ने मात्र हो नि। तपाईँको यो भोकाबुलरीहरू पावर बेसी हुन्छ।
चाइनामा पनि यही युज हुन्छ।
एक्ज्याक्ट, तर प्रोनाउन्सिएसन फरक। तर चाइनामा त अझ योभन्दा बेसी छ, त्यहाँ त खान्जी नै खान्जी हो नि त चाइनामा त।
यो आएपछि त्यहाँ गए पनि बुझिने।
थोर थोरै कि धेरै त होइन। जस्तो अब भाषालाई बुझाउनु पर्यो भने जस्तो हिन्दी भाषा र नेपाली भाषामा हेर्नुहोस् त, तैँले पढ्न सकिन्छ तर बुझ्न गाह्रो हुन्छ है। जस्तो हामी बच्चैदेखि हिन्दी भाषा नबोल्ने हो भने, मुभी नहेर्ने हो भने त्यो बुझिँदैन त्यो। यस्तो यस्तो हुन्छ। त्यो कारणले चाहिँ पढ्न चाहिँ सकिने किसिमको, तर यो जापानको खान्जी र यसमा चाहिँ मिनिङ चाहिँ थोरै बुझ्ने किसिमको चाहिँ हुन्छ, तर एक्ज्याक्ट टोटल्ली सेम चाहिँ छैन है।
はい、わかります。
ओके। はい、じゃあ次、スザンさん。
はい、こんばんは、先生。
はい、こんばんは。ビカさん。
はい、こんばんは、先生。
विकास सान। ए, आज नयाँ विकास सान नयाँ हुनुहुन्छ आज?
हो सर, मेरो N4 running हो कि।
बिहान सोध्नु भएको थियो तपाईँले?
मैले बिहान हजुरलाई सोध्नु भएको थियो मैले।
ओके ओके ओके,はい、わかりました。
हुन्छ सर।
विकासさん、わかりましたね。म त अचम्म भएको थिएँ, आज नयाँ हुनुहुन्छ ने। ओके, विकास सान का। हाई, विकास सान। विकास सानले कति च्याप्टर रन गर्नुभएको छ र कसरी गर्नुभएको छ विकास सान?
40 हो सर त्यसमा अहिले।
40 रन भइराखेको छ। अनि स्पेसली ग्रामर मात्र गरिरहनु भएको छ, बुकबाट पनि रनिङ छ, के छ?
बुकबाट पनि हो सर।
40 च्याप्टर खान्जीहरू पढिरहनु भएको छ, के छ?
छ सर, अलिक खान्जी मेरो त्यो अलि बुझेको राम्रोसँग खान्जीमा, त्यही हो प्रब्लम मेरो पनि।
अब यो च्याप्टर 40, 41 सम्म पढ्दा के कतिको बुझिरहनु भएको छ विकास सरले चाहिँ?
ठिकै ठाक छ सर। यो बिचमा मेरो त्यो 32सम्म छुटेको थियो, त्यही भएर फेरि सोचेको थिएँ मैले, भनेको छु म्यामलाई।
ल, ओके ओके, यो जोइन गरेर हेर्नु होला। हाम्रो यो अहिले 33 च्याप्टरको हिजो हामीले ग्रामर गरेँ, ग्रामर पछिको पार्ट चाहिँ आज यो नभए यो च्याप्टर भएन भने अर्को च्याप्टरबाट कन्टिन्यू हुन्छ है।
हुन्छ सर, हुन्छ।
ओके, じゃあअनुपाさん。
はい、こんばんは、先生。
はい、こんばんは。じゃあスーパーさん。
はい、こんばんは、先生。
はい、こんばんは。महेन्द्रさん。
はい、先生、こんばんは。
はい、こんばんは。ニラさん。
はい、こんばんは、先生。
はい、こんばんは。
先生。
はい。
先生, यो मन्दाईको चाहिँ यो छ नि लिसनिङ, यो बुकबाटै सोध्छ कि आउट अफ बुकबाट नै सोध्छ सेन्से?
ए जहाँबाट पनि सोध्न सक्छ यो।
जहाँबाट पनि सोध्न सक्छ सेन्से?
एक्जाममा बुकको मात्र हुँदैन नि यो त, यो बुक मात्र कहाँ बेस हुन्छ?
सेन्से।
सबै हुनु जो N4 पढ्यो भने त्यो भित्रको सबै यो जस्तो अब रामको ठाउँमा श्याम आउला क्वेसन, अनि गोहानको ठाउँमा रिङ्गो आउला, यी त हो नि त युज गर्ने तरिका चाहिँ
N5मा N4 को नि मिसाउन सकिन्छ सेन्से त्यो मन्दाईमा, त्यो लिसनिङमा?
अँ।
भन्नाले
N5मा N4को आउँदैन, बरु N4मा चाहिँ N5को आउँछ है। じゃあ次リマさん。
はい、先生、こんばんは。
はい、こんばんは。じゃあ次ラジャンさん。
はい、こんばんは、先生。
हिजो किन अफ राजनさん？
हिजो昨日はインターネットに問題がありました。
あ、インターネットの問題でしたか？
はいはい。
まあ、いつから大丈夫でしたか、インターネットは？
いつから3時。
うん。昼間3時からですか？
はい、昼間。
あ、そうですか。はい、わかりました。じゃあ、次、スレンダさん。
こんばんは、先生。
はい、こんばんは。じゃあ、ルポクさん。え、ルポクさんको भइसक्यो र?
はい、こんばんは、先生。
はい、こんばんは、ルポクさん。はい、ミトレさん。
はい、こんばんは、先生。
はい、こんばんは。じゃあ、以上ですね、今日。じゃあね、皆さんにはちょっと知らせがあります。じゃあ、皆さん、そこでアイマークネパールで払うお金はまだ残っているというメッセージがありましたから、皆さんね、残り部分払ってください。私に言いましたね。यो आइमाक नेपालले मलाई रोशना सानले चाहिँ धेरैचोटि भनिसक्यो, हाम्रो यो ग्रुपमा चाहिँ धेरै पेन्डिङहरू, पेमेन्ट पेन्डिङहरू छ र तिरी पनि रहनु भएको छ भन्ने चाहिँ आज पनि भन्नुभयो मलाई। किन हाम्रो ग्रुपमा मात्रै हो र यस्तो के छ? त्यहाँ भए गरिदिनु होला, के छ कस्तो छ बुझेर है। मलाई यो बिहान पनि भन्दो रहेछ, हैरान मैले त।
क्लियर
होइन होइन, क्लियर भएको होला होइन, कसैले तिरी पनि रहनु भएको छ भन्ने पनि भन्नुभएको छ कि मलाई चाहिँ बिहान चाहिँ गयो कि हे यस्तो भनिदिनु, एकचोटि भनिदिनु हुन्छ अनि मलाई गाह्रै छ यहाँ, हाम्रो त क्लास मात्र हुने भएकोले चाहिँ नि। ओके।
होइन सेन्से, मैले पनि तिरेको, त्यो पे गरेको स्क्रिनसटै इमेलमै पठाइदिएको थिएँ।
छ भने चाहिँ त्यस्तो छैन। नर्मली अब त्यो उहाँले मेसेज पनि नपाउनु भएको पनि हुनसक्छ। यदि केही त्यस्तो छ भने चाहिँ केही बुझ्नु होला है। ओके はい。
जो जसको बाँकी छ उहाँले के छ कस्तो छ बुझ्नु होला भन्ने मात्र भयो। जा続きます। आज हामी 33 च्याप्टर चाहिँ फिनिस गर्छौँ आज, किनभने हिजो बुम्पो पढेको थियो हामीले, बुम्पोलाई थोरै मात्र कन्टिन्यू गर्छौँ। अब जो जो एब्सेन्ट हुनुभएको छ उहाँहरूको लागि पनि सजिलो होस् भनेर ने। はい、じゃあ続きます。文法33の हामीले हिजो पढेको बुम्पोमा थोरै मात्र नै, धेरै त म कन्टिन्यू गर्न सक्दिनँ किनभने एक क्लास हामीले यसमै लगाइसकेँ। जा ग्रुप वानमा यो इम्पेरेटिभ सेन्टेन्स जुन चाहिँ हामीले मेइरेई केही र मेइरेई किन्सी केही भन्छ है, इम्पेरेटिभ सेन्टेन्स र प्रोहिबिटेड फर्महरू थियो भने फर्स्ट ग्रुप भर्बमा इन्डिङको साउन्डलाई ए साउन्डमा इन्डिङ गर्यो भने त्यो मेइरेई केही बन्छ भनेको थिएँ। सेकेन्ड ग्रुप भर्बमा रु अथवा मास हटाएर रो जोड्यो भने त्यो मेइरेई केही बन्छ। थर्ड ग्रुप भर्बमा कुरु कोही, सुरु सिरो भन्ने वर्ड छ भने यो जुन इम्पेरेटिभ सेन्टेन्सको इम्पेरेटिभ प्रोहिबिटेड फर्ममा चाहिँ जिस्यो केहीमा प्लस ना जोड्यो भने यो चाहिँ प्रोहिबिटेड फर्म भनेको थिएँ। जानु, जा भन्ने ठाउँको नजा भन्नु पर्यो भने इकुना भन्ने वर्डिङहरू डिक्सनरी भर्बमा जोडिन्छ भनेर पढेको थिएँ एकमा। र दोस्रो प्याटर्नमा हामीले मेबी यो बुकमा नहुन सक्छ भनेर भनेको थिएँ। मास फर्मको मास हटाएर प्लस नासाई जोड्यो भने यो पनि इम्पेरेटिभ हो, तर योभन्दा मोर पोलाइटमा जान्छ भन्ने वर्ड युज गरेको थिएँ। र अर्को प्याटर्न भनेको तो योमिमास र तो खाइते आरिमास भनेर पढिन्छ, भनेर लेखिएको छ भन्ने प्याटर्न गरेको थिएँ। र अर्को एक्स वा वाइ तो यु इमिदेस, एक्स चाहिँ वाइ भन्ने अर्थ लाग्छ, यो एक्स भन्ने चाहिँ वाइ भन्ने चाहिँ अर्थ लाग्छ भनेर पढेको थिएँ। अर्को तो इत्तेमा इमास्ता, यो भन्दै हुनुहुन्थ्यो, यस्तो भन्दै हुनुहुन्थ्यो तथा सेन्टेन्स र प्लेन फर्ममा युज गर्न सकिन्छ यो प्याटर्न। र लास्ट प्याटर्न एउटा हामीले तो छुताएते इतादाकेमासेन्का, यस्तो मेसेज भनिदिन सक्नुहुन्न र भन्ने प्याटर्नमा युज गरेको थियो। यो चाहिँ स्पेसल्ली हिजोको प्याटर्न थियो भने आज यो है।
यो जुन प्लेन फर्म छ नि दुईटा, तो इचुते इमासिता र अर्को के छ भने तो चुताए ते इतादाकिमा, यो दुईटैमा के डिफरेन्स छ?
यो र यो तो इत्ते इमासिता, यो चाहिँ भन्दै हुनुहुन्थ्यो भन्ने वर्ड भयो होइन। जस्तो यो व्यक्तिले यस्तो, जस्तो आज रोशना सानले चाहिँ तपाईँहरूले पेमेन्ट गर्नुभयो भन्दै हुनुहुन्थ्यो एक। रोशना सानले मलाई के भन्यो भने तपाईँले यस्तो भनिदिन पेमेन्ट गरिदिनुहोस् भनेर भनिदिन सक्नुहुन्न र भन्ने वर्ड थियो नि। जस्तो रोशना सान वा आइमाक नेपाल नो ओकाने हाराते कुदासाई तो छुताइते इतादाकेमासेन्का भन्नुभयो मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ यस्तो भनिदिनुहोस् भनेर यो भनेको वर्ड चाहिँ छुताइते इतादाकेमासेन्का भयो। यस्तो भयो तपाईँले पेमेन्ट गरेको छैन भन्दै हुनुहुन्थ्यो, यो वर्ड युज गर्दा तो इत्ते मास्ता, यो चाहिँ तपाईँहरूलाई मेसेज दिनुहोस् भन्ने वर्ड हो भने यो चाहिँ मलाई भनिराखेको वर्ड भयो। यो प्याटर्न हो ने। यस्तो भन्दै हुनुहुन्थ्यो र यस्तो भनिदिन सक्नुहुन्न र भन्ने वर्ड हो। यो फरक छ है।
はいはい。
いいですか Rajan san?
はい。
okay. जा आजकोमा रेन्स्यु बीबाट सुरु गर्दैछौँ हामी। त्यो वान बाई वानमा युज गर्छौँ हामी। जा सुरुमा बासु सान।
はい。
はい、じゃあバスさんのところからです。じゃあयुज गर्ने तरिका एकचोटि हेर्छौँ हामी। गाम्बारिमास, यो मेरै केहीमा चेन्ज गर्ने। First group, second group, third group छ, त्यो हेरेर चेन्ज गर्नुपर्ने हुन्छ। गाम्बारिमासलाई गाम्बारे जस्तो कस्तोमा युज गरिन्छ भने यो कुनै सपोर्ट गर्नु पर्यो तपाईँले, चेयर अप गर्नु पर्यो, कसैले सपोर्ट गर्नु पर्यो भने गाम्बारे भन्दै युज गरिन्छ। यो चाहिँ मेरै कोसिस गर कोसिस गर भन्छ नि हामी, यस्तोमा युज गरिन्छ। या इचिबान देस बासुसान।
हासिरिमास हासिरे।
मिनिङ पनि भनिदिनु होला है बासन।
दौड्छु दौडी।
एउटा मात्र यो मेरे केहीको मात्र भनिदिँदा हुन्छ। हाँसिरे भन्यो भने दौडी भन्छ नि हामी नि, रन सरदस ने।
रन। रन।
ओके, त्यहाँ नम्बर टूमा पोसरासन।
है, इकिमास इके।
मिनिङ पनि भनिदिनु।
जानु।
इके मात्र, इकेको।
जाऊ।
行け。
जाऊ, जा।
जाऊ अथवा जा भन्छ, जाऊ भन्छ नि। ओके です。はい、じゃあअनुपाさん3番。
戻ります、戻れ。
Meaning?
अनि फर्की भने।
सो मोदरे भन्छ नि। यो 9時に戻れ भन्यो भने के बुझिन्छ? 9時に戻れ。
9時に?
9時。
9時。
9時भनेको थाहा छैन र अनुपा? 8時、9時。अनुपाさん。
はい、先生。
7時、8時、9時、9時に戻れभन्यो भने के बुझिन्छ?
9時。
9 o'clock, 9時。
ए, टाइम।
त्यो त 7時, 8時, 9時 भन्दैछु, बुझ्नु है। मोदरे भनेको फर्की भन्ने वर्ड हो नि, 9 बजे फर्की भन्दाखेरि युज गरिन्छ यस्तो वर्ड। जा सुप्रभाさん。
止めます、止めろ。
そうです。止めろभन्यो भने?
रोक।
रोक भन्ने वर्ड। そうですね。止めろ、止めろभन्छ नि। रोक, रोक भन्नु पर्यो भने 止めろ。はい。じゃあ次、महेन्द्रさん。
はい、先生。
या नम्बर 2 मा हेर्नु है। यो चाहिँ मेरै केको इम्पेरेटिभ सेन्टेन्स जुन प्रोहिबिटेड फर्ममा छ, जस्तो कि क्रस गरेको छ नि, ボールを投げるな भनेको छ। बल चाहिँ नफाल भन्ने अर्थ लाग्छ यो। ボールを投げるな。या नम्बर 1 को के होला यो?
川に、川を泳ぐな。
जस्तो भर्बलाई मात्र चेन्ज गर्नु होला। अब खावा हो कि मा उमी हो, दे युज गरिन्छ।
泳ぐな。
खावा दे गर्नुहोस्।
川で泳ぐな。
सो ओयोगुना। ओके। はい。じゃあ次、リマさん。
はい、先生。
2番。
登るな。
うん、そうですね。登るな。うん、そうですね。Don't climb भन्ने वर्ड आउँछ। नचढ भन्छ नि, रुखमा नचढ भन्ने वर्डिङहरूमा युज गर्न सकिन्छ। じゃあ次は、सनाटさん。
はい、泣くな。
うん、फेरि एकचोटि सनाट।
3 नम्बरको होइन?
थ्रीको।
泣くな हुन्न?
ダメ。यो वानकै युज गर्न खोज, एक्जाम्पलकै युज गर्न खोज्नु भएको यो।
泣くな होइन?
ダメ。
捨てるな。
そうです。नागेरु भनेको र सुतेरु भन्नु फरक छ है आनो सनाटさん。
एउटै होइन र?
होइन नि। जस्तो बलहरू फाल्नु चाहिँ, थ्रो गर्ने चाहिँ नागेरु हो त्यो चाहिँ है। अनि यो काम नलाग्ने चिजहरू चाहिँ फाल्नु भन्ने वर्ड चाहिँ सुतेरु। बलहरू काम नलाग्ने हो नि, जस्तो बलिङ गर्दाखेरिको बल फाल्ने चिज भन्छ नि हामीले, त्यो काम नलागेर फालेको होइन त्यो। यदि फाल्ने हो भने मात्र सुतेरु गर्ने, नभए चाहिँ यो सुतेरु भन्ने वर्ड चाहिँ काम नलाग्ने, जस्तो क्यान भयो, यो क्यान चाहिँ फालिराखेको जसले सुतेरुना भन्छ है यस्तोलाई चाहिँ। अनि बुझ्नुभएको छ सनाटさん？はい、オッケー。じゃあ次、シャムシェルさんです。じゃあ、シャムシェルさんね、3番。例ま、そこに押すと書いてあります。そこ、त्यहाँ ओसु भनेर लेखिराखेको छ। ओसु भनेको थाहा छ?
पुस गर्नु।
टुमरो।
हँ?
ए, त्यो त आँसु।
ठेल्नु, पुस गर्नु।
आँसु हो त्यो। यो ओसु भनेको पुस हो। यो डोरमा चाहिँ उसले चाहिँ तानिराखेको छ, त्यहाँ चाहिँ प्रेस गर भनेर लेखेको भने, पुस गर भनेर लेखिराखेको छ भन्ने वर्ड हो त्यहाँ। सोको नि ओसु तो खाइते आरिमास, त्यहाँ ओसु भनेर लेखिराखेको छ भन्ने मिनिङ लाग्छ यो। त्यहाँ शमशेर सान नम्बर 1 मा।
そこに故障と書いてあります。
そこに故障と書いてあります。अबここに故障と書いてあります。そこ युज गर्दा पनि ओके। कोसो भनेको थाहा छ शमशेर सान?
कोसो भनेको बिग्रिनु, बिग्रिनु।
बिग्रिनु छ, त्यो एटिएम त्यहाँ बिग्रेको छ भनेर लेखिएको छ भन्ने कुरो नि। या चुगे समिता सान चेन्ज गर्न सकिन्छ।
कोस्यो।
कोसो होइन, नम्बर 2 को।
ए, नम्बर 2 को। देकुची।
देगुची भनेर लेखिएको छ त्यहाँ, देगुची भनेर लेखिएको छ।
देकुची। आसोको नि।
सोको सोकोでいいでしょうね。
え、そこに出口と書いてあります。
そこに出口と書いてअथवा फर्स्ट पर्सन र सेकेन्ड पर्सनबाट टाढोको पोइन्ट देखाइराखेको छ नि, आसोको पनि ओके। देगुची भनेको थाहा छ है समिता सान?
एक्जिट।
そうです。はい、OK です。じゃあ3番はミクレさん。
そこに禁煙と書いてあります。
そう、禁煙भनेको थाहा छ?
No smoking area.
そうです。 No smoking zone. अनि स्मोकिङ एरियालाई के भन्छ थाहा छ कसैलाई? 禁煙 भनेको नो स्मोकिङ जोन भयो। स्मोकिङ जोनलाई के भन्छ थाहा छ कसैलाई? आउँछ? या, किचुएन भन्छ है। किचुएन, किचुएन स्मोकिङ जोनलाई भन्छ नि।
किचुएन भन्नुभयो?
अँ, किचुएन, स्मोकिङ जोनलाई चाहिँ किचुएन भन्छ है। जा, अर्को छ नम्बर त 4 नम्बरमा विकास सान, चेन्ज गर्न सकिन्छ?
はい、先生。
या, ट्राई गरौँ है। रेमा ताची इरी किन्सी, यो जुन यतो ने मिनिङमा जुन दिइराखेको छ ताची इरी किन्सी,これは何と読みますか? जो यो खान्जी दिइराखेको छ कि अब यहाँ प्रोनाउन्सिएसन सजिलोको लागि चाहिँ 1 2 3 4 यहाँ दिइराखेको छ। यो चाहिँ यो प्रोनाउन्सिएसन चाहिँ ताची इरी। これは何と読みますか? यसलाई के भनेर पढिन्छ त भन्दाखेरि ब्राकेटको एन्सर दिने ताची इरी किन्सी तो यमिमास। या, ताची इरी किन्सी भनेको थाहा छ?
सिट बुक गर्नु।
होइन नि।
ताची किन्सी।
Keep out.
そうね、そうそう、ノーエントリー。ね、立ち入り禁止。禁止भनेको जहिले पनि प्रोहिबिटेडमा आउँछ है यो禁止भनेको चाहिँ। はい、じゃあ1番です。विकासさん。
これは何と読みますか? यसको एन्सरमा योयाकु सेकी तो योमिमास।
はい、予約席भनेको अघि मिनिङ भनिसक्नु भएको छ, पक्कै पनि अघि यो भन्नुभएको थिएँ, रिजर्भेसन सिट या बुकिङ सिट भनेर अन सिट भनेर बुझिन्छ है यो चाहिँ।
सिट बुक गर्नु।
ओके, はい、じゃあ次ラジャンさん。
これは何と読みますか？ほじぐちと読みます。
भएन प्रोनाउन्स।
होचो गुचीと読みます。
यो हो र भने राजनさん。
ए, हिजियो गुची।
हिजो भन्छ, हिजो।
हिजो गुचीと読みます。
हिजो गुची भनेको थाहा छ?
यो इमर्जेन्सी एक्जिट पनि।
आज टर्किस एयरलाइनमा चाहिँ हिजो गुचीबाट निस्केको छ, देख्नुभएको थियो?
はいはい。
Turkish airline landing गर्दाखेरि खाजी ताइयामा खाजी भएको थियो है, आग लागि आज टर्किस एयरलाइनमा बिहान। だからयो टाइममा हिजोगुची युज गरेको थियो, इमर्जेन्सी एक्जिट। はい、じゃあ次रूपकさん。
はい。これは何とますか？
फेरि एकचोटि ट्राई गर्नु रामसान, रूपकさん。
これは何と読みますか？
はい。
自動販売機と読みます。
自動販売機と読みます。じゃあ、रूपकさんलाई自動販売機भनेको थाहा छ?
Vending machine.
そうです。じゃあ次5番です。5番はニロさん。あれはどういう意味ですか？ऊ त्यो के भन्ने अर्थ लाग्छ? यो जापानमा लाइसेन्स लिनलाई पनि काम लाग्छ, यस्तो ट्राफिक रुलहरू हुन् यो नर्मली नै सिङ्गोको उसमा भयो, नेपालमा पनि काम लाग्छ। ओके, या यो मिनिङ ने यसको मिनिङ के होला खास? कसैलाई थाहा छ यसको युज?
टर्न टर्न
टर्न।
दुइटैतिर जाने सेन्सेई, दुइटैतिर जाने।
गर्न मिल्छ भनेर।
बोथ साइड जाने।
लेफ्टतिर मात्रै।
लेफ्टतिर मात्र जाने भने हो?
राइटतिर नजाने, राइटतिर नजाने सेन्सेई।
लेफ्ट र फरवर्ड।
लेफ्ट र सिधा मात्र जान सकिन्छ भन्ने कुरो हो।
लेफ्ट र फरवर्ड। राइट नजाने।
यसको चाहिँ अर्थ चाहिँ राइट टर्न निषेध भन्ने कुरो है। यो चाहिँ यो मिनिङ चाहिँ राइट टर्न गर्न मनाइ छ भन्ने मिनिङ लाग्छ यो। हुन त यो सिधा र यो मात्र जान पाइन्छ भन्ने अर्थ त यही हो। हुन चाहिँ यो कस्तो ठाउँमा हुन्छ भने ठुल्ठुलो कोसोको दोहोरोहरू हुन्छ नि, जस्तो एकदम धेरै ठुलो लाइन हुन्छ नि, यस्तो धेरै लेनहरू भएकोमा न यस्तो डट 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 कतिको याद गर्नुहुन्छ लेनमा? याद गरिरहनु भएको छ त अहिले?
はい先生。
हो, यो त हाम्रो यो एक लेन दुई लेन मात्र हुन्छ है। मानौ धेरै लेन भएकोमा अझ होइन, यो ट्राफिक लाइटहरूमा पनि काम लाग्छ यो। हामी कहाँ खासै ध्यान दिएको पाइँदैन यो चाहिँ। ए त नि यो जस्तो मानौ छिटो है गमे यो जस्तो यो एक लेन भयो, यसमा एक लेन, दुई लेन, तिन लेन, चार लेन, पाँच लेनको बाटो छ मानौ। तपाईँले कहिलेकाहीँ चाहिँ यो रोडमा यस्तो बोर्डहरू भयो भने अलिकति ध्यान दिनुपर्छ। मानौ यो बोर्ड चाहिँ यो पोइन्टमा राखिएको छ। ए どっち見えないねこっち。どうしようかな。मानौ यो पोइन्ट चाहिँ अहिले यो भर्खरको सिम्बल चाहिँ यस्तो पोइन्टमा चाहिँ यसमा राखिएको, यो लेनमा राखिएको छ भने तैँले यो साइडबाट टर्न गर्न पाइयो यता, तर यो साइडबाट टर्न गर्न पाइँदैन भन्ने अर्थ लाग्छ है यस्तोमा। अनि बुझ्नुभएको छ? जस्तो यो टिक टिक भएको ठाउँबाट त टर्न गर्न पाइयो, तर यस्तो सिम्बल छ भने यो चाहिँ राइट टर्न निषेध भन्ने वर्ड बुझिन्छ है, त्यहाँबाट टर्न नगर भन्ने अर्थ लाग्छ। हाम्रोमा चाहिँ नर्मली क्रस गरेको पाइन्छ। यो चाहिँ ट्राफिक
फाइन लाग्छ यो कति ठाउँ मिस्टेकली गयो।
अहिले त यस्तो छ नि त है, हाम्रो कतिपय त ट्राफिक लाइटहरू याद हुँदैन अहिले, बाल्दै बाल्दैन अनि याद गर्दैन नि त ने। यो चाहिँ मिगिए मागारुनाという意味です। Right turn चाहिँ नगर भन्ने अर्थ लाग्छ यसले चाहिँ है। लेफ्ट टर्न गर्न मिल्यो, सिधा जान मिल्यो, यो मिनिङ चाहिँ यही हो ने। हाई जा ए त निरज सानको टर्न हो नम्बर 1 को।
はい
どうぞनिरज सान।
はい先生。
どうぞ。
あれはどういう意味ですか？
うん。
先生、यो नो इन्ट्री।
うん
入るな。
うん。
入るなという意味です。
そうですね。हामीले यस्तो सिम्बल देख्यो भने वान वे भन्दो रहेछ है हामीले। वान वे होइन नि हो है, नो इन्ट्री हो नि त। त कसले वान वे भनेर सम्झिनुहुन्छ यसलाई? नो इन्ट्री नै सम्झिनुहुन्छ ट्राफिक लाइटमा?
यो रेड हो नि त।
そうですね। प्रायः जसले यस्तो देख्यो भने चाहिँ वान वे भन्ने रहेछ कि नेपालमा चाहिँ। वान वेको सिम्बल होइन यो, नो इन्ट्री ने। हाइरुना त यु इमिदस। अर्को यो ट्राफिक लाइटमा कहिलेकाहीँ यो सिन्यु किन्सी पनि भन्छ है यसलाई चाहिँ, सिन्यु किन्सी हाइरु कोची ने हाइरुना पनि भनिन्छ, सिन्यु किन्सी यो नो इन्ट्री भन्ने अर्थ लाग्छ नि त नै यो। या चुगे सुरेन्द्र सान।
थाहा भएन के हो।
यो के को सिम्बल होला है यो? यो पहाडतिर जाँदाखेरि यस्तो येल्लो लाइट हुन्छ, यो ब्ल्याक हो कि रेडमा हुन्छ यो?
पहाडतिर जाँदाखेरि
पहाडतिर गयो भने यस्तो किसिमको सिम्बलहरू हुन्छ, टर्निङतिर यस्तो यस्तो सिम्बल राखिराखेको हुन्छ यो। खतरा चाहिँ होइन है, खतरावाला चाहिँ होइन। डेन्जरको लागि त स्कुल कि के राखिराखेको हुन्छ नि है, तामासीहरू राखिराखेको हुन्छ। कसैलाई आउँछ यो सिम्बल के को यो?
केयरफुल होइन र यो?
हो हो, एक्ज्याक्ट।
ध्यान दिनु कसैले।
सो that's pay attention भन्ने मिनिङ लाग्छ यो। पे एटेन्सन अथवा केयरफुल भन्ने वर्ड मिनिङ लाग्छ। होस पुर्याएर जानु, त्यहाँका ध्यान दिनु भन्ने अर्थ लाग्छ यो। सुरेन सानले चेन्ज गर्न आउँछ यसलाई।
अरे वा दो यु इमी देशका के हो चुकेरो तो यु इमी देश।
चुकेरो रो भन्छ है, कियो चुकेरो तो यु इमी देश। ओके, अथवा पे एटेन्सन पनि मिल्छ है, एटेन्सन हुनुहोस् भन्ने अर्थ लाग्छ भन्नु पनि पाइयो। चुई सिरो पनि मिल्छ है, यसमा दुइटै मिल्छ यो। चुई सिरो अथवा कियो चुकेरो तो यु इमी देश। じゃあ次、スザンさん、これ。
はい、すみません。危ないもभन्न मिल्दैन।
आबुनाईको होइन नि यो त, यो सिम्बल डेन्जरको होइन नि त। आबुनाई भन्ने वर्ड त डेन्जर भयो नि त, यो डेन्जरको होइन, यो ध्यान पुर्याउनु भन्ने अर्थ लाग्छ कि यो चाहिँ। はい、じゃあ、スザンさん。
चाहिँ नो पार्किङको सिम्बल हो।
そうです。
あれはどういう意味ですか？車を止めるなという意味です。
止めるなという意味ですね。OK。はい。じゃあ、次、バスさん。
はい。
これ。
あれはどういう意味ですか？
うん。
यो छिटो जाने ゆっくり行けという意味です。
そうです。ゆっくり行けभन्ने अर्थ लाग्छ है। यो कस्तो ठाउँमा हुन्छ यो बोर्ड? अनि यस्तो बोर्डमा लेखिराख्दा चाहिँ जोको भनेर लेखिराखेको हुन्छ है। मिनिङ चाहिँ युक्कुरी के भन्ने अर्थ लाग्छ यो। यो कस्तो ठाउँमा हुन्छ थाहा छ? यस्तो मार्कहरू, सिङ्गोहरू। यस्तो
भएको ठाउँमा।
चिप्लो बाटोमा।
चिप्लो बाटोमा बिस्तारै जाऊ भनेर लगाउँछ।
त्यहाँनिर अर्को कुनै आउने टाइमिङ, अर्को उताबाट आउने टाइमिङ।
स्कुल एरियातिर।
सोदस स्कुल एरियातिर, हस्पिटल एरियाहरूतिर नर्मली यस्तो सिम्बल हुन्छ। हाम्रोमा चाहिँ यो यस्तै साङ्खाको युज गरेर त्यहाँ मान्छेहरू दुईजना, बच्चाहरू दुईजना रोड क्रस गरिराखेको सिम्बल हुन्छ नि हाम्रो त। बिस्तारै हाँक्नुहोस् भन्छ नि होइन, त्यही वर्ड हो यो जोको भन्ने वर्ड। युक्कुरी इके भन्ने वर्ड चाहिँ अर्थ त्यही हो नि। これがいいかな。はい。ゆっくり行けということです。はい。じゃあ次、ポスラさんです。6番ね。使ってはいけません。प्रयोग गर्न मनाइ छ। हामीले यो使ってはいけませんभन्ने प्याटर्न चाहिँ लेसन 15 मा पढेको छ। प्रयोग गर्न निषेध। अब यही वर्डलाई हामीले किन्सिकेको रूपमा चेन्ज गर्दा कोरे वा दो यु इमी देसका, यो के भन्ने अर्थ लाग्छ भन्ने कुरा ने, के भनिने अर्थ लाग्छ। सियो किन्सी使ってはいけないという意味です。प्रयोग गर्न निषेध भन्ने अर्थ लाग्छ। तर यसको प्रोनाउन्सिएसन चाहिँ सियो किन्सी, यो एउटै वर्डमा सियो किन्सी भन्यो भने मिनिङ चाहिँ एउटै लाग्छ है। सियो किन्सी प्रयोग गर्न निषेध ने, प्रयोग गर्न पाइँदैन, यो मिनिङ लाग्छ ने। はい。じゃあ次、ポスラさんको टर्न हो।じゃあ1番को।
はい。
はい、どうぞ。
はい。
क्वेसन त सेम भयो।
これはどうと、ど
どういう
どういう意味ですか？
OK。
無料は、いけないという意味です。
फेरि एकचोटि यो तलको युज गर्ने होइन नि त पोस्रा सानले, यो नम्बर 1 को युज गर्नु पर्यो नि त।
お金を払わなくてもと。
ई पनि चाहियो नि त, इन्फर्मल फर्म प्लस तो you इमी देस प्लेन फर्म। ओकाने ओ
払わなくていいと。
なくてもいい。
はい、なくて
もいい。
もいいという意味です。
いう意味です。अब यो के भन्ने अर्थ लाग्छ भन्ने कुरोमा पैसा नतिर्दा पनि हुन्छ, जसको प्रोनाउन्सिएसन चाहिँ यो हो। यो प्रोनाउन्सिएसन के हो अनुपुसरा सँग?
मुरियो।
मुरियो भन्छ है। मुरियोको अर्थ चाहिँ यो हो नि त। ने?
はい。
मुरियोको अर्थ चाहिँ आचोकोमा है, मुरियोको अर्थ चाहिँ पैसा नतिर्दा पनि हुन्छ, फ्री भन्ने अर्थ लाग्छ नि त, पैसा नतिर्दा पनि ओके त यो त हो नि। या अनुपसान निभा।
これはどういう意味ですか？
फेरि एकचोटि अनुपसान।
これはどうい
どういうके भन्ने, दो यु, दो एकचोटि, यु एकचोटि।
どういう。これはどういう意味ですか？
ओके।
今使っているという意味です。
そうです。今使っているという意味です。यो मिनिङ के हो त今使っているभन्ने चाहिँ?
यो चाहिँ अहिले युज भइरहेको छ।
सो इन युज भन्छ नि हामीले है। जस्तो हामीले एरेबेता एस्कारेता जेसुकै होस् कसैले प्रयोग गरिराखेको छ भने यो चाहिँ सियो च्यु भन्छ त्यसलाई चाहिँ। अघि सियो किन्सी भनेको के थियो? यो जस्तो यो एक्जाम्पलमा सियो किन्सी थियो नि त है। यो चाहिँ प्रयोग गर्न निषेध भन्ने वर्ड हो। यो सियो च्यु भनेको चाहिँ नर्मल्ली प्रयोग भइराखेको छ, इन युज भन्छ नि हामी, त्यस्तोलाई चाहिँ सियो च्यु भन्छ त्यस्तोलाई है। ओके। はい、じゃあ次、सुप्रभाさん。
これはどういう意味ですか？
ओके।
入ってはいけないという意味です。
प्रोनाउन्सिएसन के हो त यसको, यो पिक्चरमा भएको चाहिँ?
立ち入り禁止。
そうですね。立ち入り禁止भनेको चाहिँ हाइते वा इकेमासेन। जस्तो कुनै घटना भयो भने सिलहरू लगाउँछ नि त, सिल टेपहरू जस्तो लगाउँछ, त्यसलाई चाहिँ ताची इरी किन्सीको रूपमा युज गरिन्छ। भित्र जान चाहिँ नो इन्ट्री भन्ने हो, त्यहाँ भित्र जान चाहिँ निषेध छ। इन्भेस्टिगेटहरू गर्दाखेरि सिल गरिदिन्छ नि, त्यो सिल चाहिँ ताची इरी किन्सी भन्ने हो ने।じゃあ次はमहेन्द्रさん。
先生。
はい。
मेरो पालो आएन।
कसको?
रामसुन्दर।
रामसान पनि हुनुहुन्छ र? ए そうか、じゃあごめん。
हाई सेन्सेई।
じゃあरामसानले नै भन्नुहोस् त्यसो भए। सुप्रभा सान पछि त रामसान नै हो। ओके, どうぞ。
4番。
はい、4番です。
これはどういう意味ですか？
फेरि एकचोटि प्रोनाउन्स गर्नुहोस् त रामसान।
これはどういう意味ですか？
ओके।
危ないという意味です。
そうですね。यसमा के लेखेको छ हेर्नु त, यो प्रोनाउन्स। यसमा के लेखेको छ थाहा छ?
किकेन।
किकेन भन्नु र आबुनाई भन्नु एउटै हो है। यो खान्जीमा पनि एकचोटि हेर्नुहोस्, आबुनाईको खान्जी र किकेनको कीको खान्जी एउटै छ। यो चाहिँ नेगेटिभ हो किकेन भनेको, आबुनाई भनेको एजेटिभ हो। जस्तो आबुनाईलाई नेगेटिभमा चेन्ज गर्न सक्नुहुन्छ रामसानले एकचोटि?
आबुनाईलाई भनेको अलि आएन सेन्सेई।
नेगेटिभ भने यो इएजिटिभ भन्ने त, इएजिटिभलाई नेगेटिभ कसरी चेन्ज गरिन्छ? इएजिटिभलाई नेगेटिभ कसरी चेन्ज गरिन्छ?
यसलाई कुनै
त्यही भन्ने हो नि त।
ए आबु ना कुनै।
सो that's danger छैन भन्ने वर्ड हो नि। यो चाहिँ डेन्जरस भन्ने वर्ड बुझिन्छ, आबुनाको नाइदेस भनिन्छ नि। यो किकेन भन्नेको पनि सेम हो। जस्तो हामीले कुनै औषधिहरूमा चाहिँ सावधान अथवा पोइजनहरूमा दोकोहरूमा चाहिँ जुन युज गर्छ सावधान भन्छ नि, त्यो चाहिँ किकेन भन्ने वर्ड हो। बच्चाबाट टाढै राख्नुहोस्, कुनै औषधि मेडिसिनहरू भयो भने किकेन देस पनि भनिन्छ है। किकेन अथवा आफूलाई युज गर्न सकिन्छ। जा ओके, जा次महेन्द्र सान। अरे 田中さんभन्ने वर्ड छ ब्राकेटमा 2時頃事務所に戻ります。
はい、先生。
अब यो वर्डलाई ने田中さんは何と言っていましたか？田中さんले के भन्दै हुनुहुन्थ्यो त? 2時頃事務所に戻ると言っていました。 2 बजेतिर चाहिँ事務所मा फर्किन्छु भन्दै हुनुहुन्थ्यो। या 1番です。
先生は何と言っていましたか？漢字の試験は来週の火曜日だと言っていました。
いましたね。漢字को त्यो चाहिँ来週को火曜日हुन्छ भन्दै हुनुहुन्थ्यो।じゃあリマさん。
はい、先生。鈴木さん、ミーティングに出席できません。ミーティングに
पहिला क्वेसन एकचोटि बनाऊ। क्वेसन एकचोटि नै बनाऊ।
え、はい、先生。鈴木さんは何と言っていましたか？
ओके।
ミーティングに出席できないと言っていました。
そうです。अब पहिला पहिला खाइगी भन्थ्यौँ, अहिले यहाँसम्म पुग्दा मिटिङ्गु पुग्यो है। हो, यस्तै हो, वर्डिङहरू इङ्ग्लिस गर्दै लान्छ जापानिजहरूले पनि। खाइगी भन्दा मिटिङ्गु सजिलो हुन्छ, मिटिङ्गु युज गरिन्छ नि। ओके। はい、じゃあ次です。サナツさん。
はい。ワトさんは何と言っていましたか？
うん。
うん、警察へ行くと言っていました。
यो मिनिङ थाहा छ? केसात्सु भन्ने वर्ड थाहा छ?
यो पुलिस स्टेसन।
そうです。वातो सानले के भन्दै हुनुहुन्थ्यो? केसात्सुमा जान्छु भन्दै हुनुहुन्थ्यो।
जान्छु भन्दै।
ओके। はい。じゃあ次はサミルさん。あ、सरी, शमशेरさん。
スミトさんは何と言っていましたか？
うん。
荷物は今朝着いたと言っていました。
भयो नि शमशेरさん, कहाँ चुकिता हुन्छ त?
ए, चुइता, चुइता।
そうです。ついたहुन्छ नि त है। 着いたと言っていました。OK。はい。OK ですよね。じゃあ次、サミタさんです。8番の例。田中さん अनि डट छ, もうすぐ会議が始まります。अब यो हो 伝えていただけませんかको प्याटर्न है। तर यो युज गर्नुभन्दा अगाडि प्लेन फर्म प्लस と伝えていた यस्तो भनिदिन सक्नुहुन्न र भन्ने मिनिङ हो यो। 田中さんにもうすぐ会議が始まると伝えていただけませんか？田中さんले अब चाँडै नै मिटिङ सुरु हुँदैछ भनिदिन सक्नुहुन्न र? じゃあ1番です。サミタさん。
先生に今日は野球の練習に行けませんभनेपछि 行けないと
うん。
伝えていただけませんか？
そうね、pronunciation अलि गाह्रो छ। 先生に今日は野球の練習に行けないと伝えていただけませんか？ OK。はい。じゃあ次は、ミトレさん。
はい、先生。
ミトレさん。はい、2番。
渡辺さんに、
うん。
5時半に駅で待っていると伝えていただけませんか？
फेरि एकचोटि पढ्नु त।
渡辺さんに5時半に駅で待っていると伝えていただけませんか？
अब ट्रान्सलेट पनि एकचोटि गरिदिनु त यो।
वातानाबे सान चाहिँ 5 बजे स्टेसन पुग्न सक्नुहुन्छ।
भएन त यो। यो एक त यहाँ प्रोनाउन्सिएसन रङ गर्नुभएको छ, यो मोत्ते इरु होइन नि त यो है।
ए, मात्ते।
मात्ते।
मात्ते, सरी सरी, मात्ते।
यो वर्ड नि जस्तो वातानाबे सान्नी भनेको वातानाबे सानलाई 5:30मा स्टेसनमा पर्खिरहेको छु भनिदिन सक्नुहुन्न र, यो मिनिङ लाग्छ है। त्यो 伝えていただけませんかको अर्थमा। じゃあ次、विकासさん。
はい、先生。
3番。
中村課長に明日は都合が悪いと伝えていただけませんか？
うん。यो मिनिङ थाहा छ विकास सरलाई?
नाकामुरा बसलाई भोलि समय खराब छ भनेर भनिदिनुहुन्छ।
खराब छ भन्दा पनि भोलि समय चाहिँ अनुकूलता छैन। मेरो भोलि समयको चाहिँ अनुकूल छैन, म अन्टै जानुपर्छ भन्ने अर्थ नि। समय खराब छ भन्यो भने के बुझिन्छ? मेरो भोलि समय खराब छ भन्यो भने के बुझिन्छ?
मौसम खराब छ।
मौसम होइन यो, अनुकूलता छैन, उपस्थिति हुन सक्दैन, टाइम भ्याइँदैन भन्ने अर्थ लाग्छ कि यो चाहिँ नि, मेन चाहिँ। ओके, はい、大丈夫ですよ。じゃあ次、袖さん。
はい、先生。
はい、4番。
部長にロンドンのホテルを予約したと伝えていただけませんか？
OK ですよね。はい、大丈夫です。これ。じゃあ次は練習 C です。まあ、練習 C は2人2人分をしますので、じゃあ、ラジャンさんとルパクさんです。ラジャンさんは A、ルパクさんは B。一回読んでください。これね。はい、どうぞ。
鈴木さんはいらっしゃいますか？
कहाँको पढ्नुभयो कि तपाईँले?
माथिको सुजुकी। すみません。はい。
यो राजनさん。
はいはい、先生。
यो कति नम्बरको पढ्नुभयो कि तपाईँले?
はい。मैले बुक पल्टाएर अर्को तलको पढिदिएँ।
अर्कै पढिदिनु भयो?
3 नम्बरको पढेको थिएँ।
ए, 3 नम्बरमा पुगिसकेको रहेछ त। केटा त फास्ट रहेछ। じゃあ A को पढिदिनुहोस्।
すみません。すみません。
はい。
これは何と読むんですか？
学生割引です。
どういう意味ですか？
どういうयो प्रोनाउन्सिएसन एकचोटि सबैले गर्नु त। どういう भनेर एकचोटि प्रोनाउन्सिएसन गर्नु त। どういう。
どういう。
そう。もう一回ね。どういう。
どういう。
どういう。
そうです。はい、ラジャンさん。
どういう意味ですか？
OK。
学生は安くなるという意味です。
わかりました。どうもありがとうございます。ありがとうございました。
はい。じゃあこれですね、यसमा नयाँ वर्ड भनेको त यो वर्डिङहरू मात्रै छ, अरू त छैन जस्तो लाग्छ नि। जस्तो すみません、これは何と読むんですか? यो के भनेर पढिन्छ यसरी सोधेको छ नि। 学生割引です。割引 भनेको डिस्काउन्ट। 学生割引भन्यो भने स्टुडेन्ट डिस्काउन्ट हो यो। स्टुडेन्ट डिस्काउन्ट हो। どういう意味ですか? के भन्ने अर्थ लाग्छ त? 学生は安くなるという意味です。学生हरूलाई चाहिँ सस्तो हुन्छ भन्ने अर्थ लाग्छ यो मिनिङमा ने। わかりました。どうもありがとうございました。じゃあ次、1番はニラさんとスレンドさんです。はい、どうぞ、ニラさん。
はい、先生。すみません。これは何と読むんですか？
飲み放題です。
うん、飲み放題です。
どういう
नेटवर्क खराब छ केटाको। どういう意味ですかसुरेनさん？
ですか？
飲み物をいくら飲んでも値段は同じだという意味です。
そう、同じだという意味です。
わかりました。どうもありがとうございました。
OK ですよね。じゃあ、सबभन्दा पहिले यो वर्ड चाहिँ 飲み放題 भन्ने वर्ड चाहिँ बुझ्नु पर्यो है। 飲み放題 भनेको के होला?
सबै पिउन सक्नुहुन्छ।
सबै।
All you can drink.
भए जति सबै पिउन सक्नुहुन्छ।
सबै पिउन सक्नुहुन्छ?
क्यानभरि नै सक्छ।
जति जति पिए नि।
तपाईँ।
अल you can drink वाला हो।
そうです。यो मिनिङमा कस्तो भन्दाखेरि अब यो हुन त यहाँ मिनिङ त यहाँ दिएको छ। 飲み物をいくら飲んでも यो भनेको के हो? 飲み物をいくら飲んでも भन्दा जति पिए पनि
पिउने कुरा जति पिए पनि।
जति पनि।
値段は同じ。
प्राइस सेम हो।
प्राइस चाहिँ सेम।
प्राइस चाहिँ सेम। यसलाई चाहिँ 飲み放題 भनिन्छ। तपाईँले मानौ 1000 येन पैसा तिर्नुभयो, तपाईँले जति पिउन सक्छ पिउ, त्यो चाहिँ 飲み放題 हो।
値段 は
भन्ने बुझ्नुभएको छ? मानौ कुनै चिजलाई चाहिँ तपाईँले जस्तो ड्रिङ्कको लागि यस्तो ठाउँ छ कि 1000 रुपिज अथवा 1000 येन तिर्नुभयो भने जति पिउन सक्छ पिउ, यो चाहिँ 飲み放題 हो।
同じです。
अनि नेपालमा नर्मल्ली खानेकुराहरू होटलमा खाँदाखेरि चाहिँ 食べ放題 छ हो? रेस्टुरेन्टतिर खाँदा?
छ, लाइक थकालीहरू।
प्रायः जसोमा चाहिँ छ है हाम्रोमा चाहिँ। कसले याद गर्नुभएको छ 食べ放題?
Thakali पनि होला नि।
थकाली पनि छ।
अरूको खाना जस्तो नर्मली नेपालको खाना सेटमा चाहिँ ताबे होदाइ नै हो है, निकु बाहेक।
はい。
निकु बाहेक।
रोटी पनि पाउँदैन।
はい。
रोटी पाउँदैन, भात मात्रै पाउँछ।
निकुको झोल चाहिँ करी चाहिँ दिन्छन् कहीँ।
झोल चाहिँ दिन्छ है। सो त्यसो नि त्यो पनि निकुको झोल भए पनि ताबे होदाइ रहेछ। ओके, नेपालमा नेपालको खानेकुरा चाहिँ नर्मल्ली ताबे होदाइ छ, यसरी नै बुझ्दा हुन्छ। कहीँ कहीँ मात्र हो प्लेट सिस्टम, नभए चाहिँ सबै ठाउँमा ताबे होदाइ नै छ यहाँ। जापानमा चाहिँ यस्तो छैन जस्तो लाग्छ, ताबे होदाइ छैन, नोमी होदाइ भएको ठाउँ पनि छ र कुनै कुनै चाहिँ रामेनहरू रामेन यासानतिर चाहिँ ताबे होदाइ भन्ने चाहिँ छ कुनै कुनै ठाउँमा मात्र नै, त्यो चाहिँ धेरै ठाउँमा छैन त्यस्तो चाहिँ। अनि एउटै प्राइसमा चाहिँ खान सकिने भन्ने अर्थ लाग्छ है यो चाहिँ। ओके, はい、じゃあ次、スザンさんとバスさんです。2番です。
すみません。これは何と読むんですか？
アルバイト、यो アルバイト募集中です。
हो, 募集、募集、募集。
募集、募集भन्छ। बो नै हो त्यो, 募集中। Okay.
どういう意味ですか？
どういう意味ですか？
アルバイトをする人を探しているという意味です。
わかりました。どうもありがとうございました。
そうですね。募集中भन्ने कुरा आरुबाइतो募集中भनेको पार्ट टाइम जब, साइड जब गर्नेहरूको चाहिँ रिक्रुटमेन्ट भन्छ हामी, जुन चाहिँ खोजिराखेको भन्ने अर्थ लाग्छ, बोस्यु भनिन्छ है। अनि बोस्यु सितेकुदा भ्याकेन्सी रहेछ नि।
भ्याकेन्सी।
बोस्यु सितेकुदासाई भन्यो भने के बुझिन्छ?
एप्लिकेसन भर्नुहोस्।
यो चाहिँ कलेक्सन गर्नुलाई पनि बोस्यु गर्ने युज गरिन्छ, किनभने यो खान्जी चाहिँ आचुमारुको खान्जी हो नि, आचुमेरुको ग्यादरिङ कलेक्सनको खान्जी हो नि। अब यो चाहिँ बोस्यु च्यु भनेको चाहिँ रिक्रुटमेन्ट गरिराखेको छ, भ्याकेन्सी गरिराखेको छ भन्ने मिनिङ चाहिँ यो हो नि। ओके です。はい、じゃあ次です。次はポスラさんとアヌパさんです。はい、2番です。ポスラさんに。
小川さんから電話がありましたよ。
うん、ありましたよ。うん。
そうですか。何か言っていましたか。
夕方5時半ごろ戻ると言っていました。
そうですか。
OK ね。小川さんから電話がありましたよ。小川さんबाट चाहिँ फोन पाएको थियो नि त, फोन आएको थियो नि त। そうですか。何か言っていましたか？केही भन्दै हुनुहुन्थ्यो त? 夕方、साँझ 5時半ごろ、5:30 तिर戻ると言っていました。5:30 तिर फर्किन्छ भन्दै हुनुहुन्थ्यो। そうですか。योと言っていましたको प्याटर्न भएकोले नि। या सुप्रभाさんとラムさんです。सुप्रभाさんは A です。はい、どうぞ。
小川さんから電話がありましたよ。
そうですか。何か言っていましたか？
うん。
明日10時に来ると言っていました。
うん。
そうですか。
そうね。भोलि चाहिँ 10 बजे आउँछु भन्दै हुनुहुन्थ्यो। ओके ですよね。じゃあ次は、महेन्द्रさんとリマさんです。2番。महेन्द्रさんは A。महेन्द्रさん。
はい、先生。小川さんから電話がありましたよ。
そうですか。何か言っていましたか？
今晩のパーティーに出席できない。
出席。出席。
出席できないと言っていました。
うん。
そうですか。
そうね。आज रातिको पार्टीमा प्रेजेन्ट हुन सक्दिनँ भन्दै, 出席 हुन सकिँदैन भन्दै थियो भन्नु नि। 出席को अपोजिट के हो थाहा छ? 出席को अपोजिट कसैलाई थाहा छ? 出席को अपोजिट? 出席 भनेको प्रेजेन्ट हो है, एब्सेन्ट भन्ने वर्ड युज गर्नु पर्यो।
लिभ भन्ने वर्ड युज गर्न मिल्दैन सेन्सेई?
欠席भन्छ है,欠席।
出席、欠席भन्छ है।欠席हुनु भन्छ एब्सेन्ट हुनुलाई चाहिँ। अब यो भन्न खोजेको चाहिँ欠席हुन्छ भनेरै भनेको, प्रेजेन्ट हुन सक्दिनँ भनेको अर्थ त欠席नै हुन्छ भन्ने कुरो नि त ने। जा, ओके। जा, नम्बर 3 मा सनाट सान ए, शमशेर सान बी पढिदिनु होला एकचोटि। सनाट सान ए। はい、どうぞ。
鈴木さんはいらっしゃいますか？
いらっしゃいますか？
いらっしゃいますか？
オッケー。
今席を外しているんですか？
じゃ、すみませんが、まだ来て、え、सरी।
यही सेम पढिदिनु होला प्याटर्न।
सरी, सरी। 今、じゃあ、すみませんが、明日の会議は2時からだと伝えていただけませんか？
はい、わかりました。
オッケーね。鈴木さんはいらっしゃいますか？鈴木さんहुनुहुन्छ भन्ने क्वेसन हो, होइसिन्छ भन्ने क्वेसन हो। यो いますかको पोलाइट रेस्पेक्ट फर्ममा いらっしゃいますか युज गरेको भयो। 今席を外しているんですが, यो मिनिङ थाहा छ? 席を外しているんですभन्ने अर्थ?
भर्खर यो के अरे बेन्चदेखि निस्किनुभयो।
अब हुन त हुनुहुन्न भन्दा त पुग्छ नि त है, किन सिटबाट छोडिरहनु भएको छ भन्ने हो, सिटबाट टाढै हुनुहुन्छ भन्ने मिनिङ लाग्छ यो ने। अहिले सिटमा हुनुहुन्न भन्ने मिनिङ हो यो ने। अब सिधै हुनुहुन्न, いえいません भन्न त पाइयो नि ने, यो सिटबाट निस्केर गइराखेको छ भन्ने अर्थ लाग्छ। 今席を外しているんですが、じゃあすみませんが प्लिज 明日の会議は भोलिको मिटिङ चाहिँ 2時からだね、2 बजेबाट हुन्छ と伝えていただけませんか? यो व्यक्तिले यो व्यक्तिलाई यसको बारे चाहिँ यसरी चाहिँ भनिदिनुहोस् भन्ने कुरो, यो मेसेज पास गर्ने कुरोलाई चाहिँ यसरी युज गरिन्छ। はい、わかりました。じゃあ次、サミタさんとミトレさんです。じゃあ1番です。サミタさんは A。はい、どうぞ。サミタさんない？サミタさん。नेट खराबै छ है अन समिता सानका। या मिथिलेश सान? मिथिलेश सान म हुनुहुन्छ।
はい、先生。
अनि विकास सान? विकास सान?
はい、先生。
はい。じゃあमिथिलेश सान ए पढिदिनु होला नम्बर 1 को है।
鈴木さんはいらっしゃいますか？
B。विकास सान? विकास सान?
また来ていたないんですか？
फेरि?
また来ていたないんですか？
まだ、まだ、まだ。
まだ来ていたないんですか？
いたないभन्दैन। いない。
いないんですか？
が、オッケー。
じゃあ、すみませんが、午後のミーティングはないと伝えていただけませんか？
伝えていただけませんか？
伝えていただけませんか？
オッケー。
はい、わかりました。
オッケーね。PM को मिटिङ चाहिँ हुँदैन भनेर भनिदिन सक्नुहुन्न र भन्ने उठ्छ नि। लास्ट वान एउटा आज यहाँसम्म गर्छौँ हामी। अनि सुकुदाई चाहिँ मोन्दाई गरेर आउनु होला, भोलि खाइवा प्लस त्यो दुइटै सकाउँछौँ हामी। जा स्वदेश सान वा ए राजन सान बी पढिदिनु होला। はい、どうぞ नम्बर 2 को।
はい、鈴木さんはいらっしゃいますか？
राजन सान किन होइन? जा रूपक सान भनिदिनु होला। रूपक सान?
はい、先生。
はい。यसको 鈴木さんはいらっしゃいますか？ नम्बर 2 को।
今会議中ですか？
今会議中なんですがगर्ने हो।
会議中ですか？
なんですが。はい、どうぞ。
じゃあ、すみませんが、出張は来週になったと伝えていただけませんか？
OK。
はい、わかりました。
そうね。今会議中なんですभनेको अहिले मिटिङ भइराखेको टाइममा, ड्युरिङ the meeting भन्ने वर्ड बुझिन्छ यसमा। अहिले मिटिङ भइराखेको छ। त्यही भएर まあ出張चाहिँ अर्को हप्तामा चाहिँ भयो भनिदिन सक्नुहुन्न र भन्ने चाहिँ यो मेसेज फ्लो गर्ने पार्टमा छ ने। भोलि चाहिँ हामी यो 会話 कम्प्लिट गर्छौँ र यो 問題चाहिँ गरेर आइदिनु होला है। こっち。じゃあआज चाहिँ यति नै गर्नुपर्छ। じゃあ皆さんお疲れ様です。じゃあまた明日皆さん。
また明日。
じゃあ宿題やってきてください。宿題चाहिँ गरेर आइदिनु होला है। はい。じゃあ皆さんおやすみなさい。